साथीहरू, यही हो 30 लाख होइन र?
उता पनि छ एउटा, यो 25, यो 15, यो 15।
15 15 है साथीहरू, यही हो। कहाँ हो दाइ हिरो भएर?
अब हेरौँ कहाँ हुन्छ भाइले कहाँ लैजान्छ अब।
यात्रा। हामी पार्क गएको थियौँ अघि पुकुलाई लिएर, त्यहाँबाट दाइले पनि अब भाइ जाऊँ न त यसो घुम्न भनेर भन्नुभयो। अब खै कहाँ गइन्छ हेरौँ। भर्खर हामी निस्क्यौँ, कति बजेछ टाइम, कति भयो?
ठ्याक्क अहिले भएको छ समथिङ अराउन्ड 9:17।
9:17 भयो। साथीहरू यही हो है स्याउको बुढा। अब यहाँबाट हामीले बस लिन्छौँ, बस लिएर यस्तो उज्यालो छ है 9 बजीसम्म। आज अझ उज्यालो हुन्थ्यो होला, आज अलिकति बादल लागेर खत्तम भएछ यतातिर।
आज मौसम राम्रो छ हुन त।
अब मौसम त राम्रो छ घुम्नको लागि है, तर ठिकै छ। अब हामी यहाँदेखि बसमा लिन्छ, बसमा आज ट्रेन पनि एउटा डिएलआर चलेको छैन भनेर सुनेछौँ हामीले। अब हेरौँ के हुन्छ। अब हामी बसमा बसेर देखाउँछु म अब, तर आज लेट होला जस्तो छ यार। अरू त अब त्यस्तै हो। दाइ पनि अस्ति भर्खरै आउनुभयो, धेरै पनि भएन, 10-15 दिन भयो। कस्तो लाग्दैछ दाइ हजुरलाई यतातिर?
के भनौँ अब, मेरो त मिक्स फिलिङ छ क्या।
Mix feeling?
Mix feeling भन्नाले अब यहाँ आइसकेपछि मैले सोचेको थिएँ अब राम्रै हुन्छ, तर अलिकति गाह्रो हुँदो रहेछ क्या। तर त्यो हामीले तर हामीले अलि सोचेको
गाह्रो हुन्छ नि। सोचेको जस्तो एक्सपेक्टेसन भर्सेस रियालिटी त हुन्छ है, भइहाल्छ त्यो त जहाँ पनि हो।
अलिकति फरक भइहाल्छ। तर अब मलाई पनि टाइम लाग्यो, एक आध हप्ता लाग्यो यहाँको अलिकति यताउता गर्नको लागि। तर अहिले सबै अलिअलि थाहा भइरहेको, अलि राम्रै लागिरहेछ अहिले त, जो पनि भइहाल्यो अब।
ठिक छ, ठिक छ, ठिक छ, बिस्तारै हुने त हो।
हुन्छ, बिस्तारै बिस्तारै।
अनि आउँदाखेरि हजुरले के के कुराहरू फेस गर्नु पऱ्यो कि, लाइक आउँदा यहाँ पुगिसकेर पनि त्यो कुरा के कुराहरू ध्यान दिनुपर्ने रहेछ त्यो कुरा?
अब मेरो जर्नी त अब राम्रै भनौँ, किनकि कुवेत एयरवेजबाट आएको म, अनि मिल पनि कति राम्रो है, सबै साथीहरू पनि सबै भेटिहाल्यो त्यो।
राम्रो थियो।
मैले त्यहाँबाट त मैले सोचेको थिएँ कि धेरै आउँदैन होला भनेर, तर त्यहाँ पुगेर त साथीहरू पनि धेरै थियो, त्यहाँ साथीहरू पनि बन्यो, बनेर फेरि जर्नी पनि राम्रै भयो, मिलहरू सफरहरू सबै राम्रै भयो।
हो।
फेरि यहाँ पुगेपछि मेन कुरा रहेछ
हजुरलाई त्यो इनरोल एकछिन कुरा काटेँ, इनरोल गर्दाखेरि केही डिफिकल्टहरू के के कुरामा ध्यान दिनु पर्दो रहेछ इनरोल गर्दाखेरि विद्यार्थीहरू हुन्छ नि सुरुमा आउँदाखेरि, त्यसको लागि?
इनरोल गर्दा भन्दा पहिला सबभन्दा पहिला त मेल हेर्नु, मेल युनिको मेल के हो, युनिले के भन्छ, सबैहरू त्यो मेल हामीले चेक गर्नुपर्छ है बेला बेलामा। आफ्टर that सबभन्दा मेन कुरा भनेको त्यो जो हाम्रो टिकट हुन्छ नि, त्यो टिकट नफाल्नु है कसैले। त्यो टिकट हामीले त्यो राख्नुपर्ने हो, भले टिकट छ या फिर तिम्रो लगेजको टिकट छ, जे पनि तिमीसँग जे पनि छ नि उताबाट यता आएको, त्यो सबैहरू त्यो अहिले राख्नु, नफाल्नु, त्यो मेन कुरा मैले त्यो भनिरहेको छु, किनकि पछि त्यो युनिमा चाहिन्छ रजिस्ट्रेसन गर्नको।
हो। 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 त्यो मेन चाहिँ त्यो के भएको रहेछ भनेपछि हाम्रो यो मलाई डेट एक्ज्याक्ट डेट थाहा भएन कहिलेबाट हो, आजभोलि त्यो हाम्रो पासपोर्टमा स्ट्याम्प हान्दैन, नहान्दो रहेछ कि, त्यही भएर हामीलाई यहाँ त्यो देखाउनु पर्दो रहेछ। त्यो स्ट्याम्प नहान्ने भएर त्यो मैले पनि इनरोल हुँदाखेरि अनि टिकटहरू देखाउनु पर्यो, टिकट जे होस् मैले राखिरहेको थिएँ, सेफसँग राखिरहेको थिएँ, त्यही भएर मलाई काम लाग्यो। हजुरलाई पनि त्यही भयो नि त है। एकजना मेरो भाइले त फालिदिएको रहेछ कि, फालिदिएको रहेछ। अनि त्यो कुरा गर्दा गर्दै दाइ यार मेरो त यस्तो यस्तो भयो भन्ने कुरा गर्यो। अनि भाइ तिम्रो टिकट कहाँ छ त भन्ने कुरा गर्दाखेरि उसले अरे दाइ मैले त अघि भर्खरै त्यहाँ बिनमा फालेँ यार भनेर फेरि बिनबाट लिएर आएर सफा गरेर अनि फोटो खिचेर भयो। त्यस्तो काम त्यस्तो हुँदो रहेछ।
होइन होइन, त्यो नफाल्नु है, सबभन्दा मेन चाहिँ नफाल्नु, त्यो राख्नु, त्यो काम आउँछ, त्यो त इम्पोर्टेन्ट हो त्यो त अहिले।
काम आउँछ।
Plumstead High Street for Plumstead Centre.
ल साथीहरू हामीहरू वुलिस पुगिसक्यौँ। कोही के हो वुलिस पुगिसक्यौँ। अब यहाँबाट हामीले अर्को बस चेन्ज गर्नुपर्छ, तर आज चाहिँ हामीले बसमा जाने प्लान गरेका छौँ। बसमा जाऊँ, मजाले रुटहरू पनि देखिन्छ, दाइलाई पनि सजिलो हुन्छ होइन, हुन्छ बाटो हेर्दै हेर्दै पनि गइन्छ कि।
इजी रुट थियो,
अब हामीको चाहिँ त्यहाँ गएर त्यहाँ त अब म एकचोटि गएको जान चाहिँ, तर कामको सिलसिलामा लगभग कामको लागि जान्थेँ कि म सधैँ, त्यही घुम्ने जाने भनेर चाहिँ अहिलेसम्म म गएकै छैन है। एकैचोटि गएको त्यो लन्डन ब्रिज, त्यो लन्डन के भन्छ त्यसलाई टावर ब्रिज गएको, त्यो अरू ठाउँ चाहिँ गएको छैन। अब आज ल अब यहाँ त्यो उत्रिनुपर्छ, यहाँदेखि हामीले अर्को बस लिनुपर्छ साथीहरू। तेरो अहिले 9:42 भएछ। अब खै कति बेला जाने हो कति बेला आउने हो, अब लेट त खत्रै होला जस्तो छ आज। अब साथीहरू यो भनेको हाम्रो वुलिजको टेस्को एकदम राम्रो रेटमा पाउँछ है यहाँ, एकदम हजुरहरू चाहिँ यहीँ एक्स्ट्रामा आउनु होला।
आउनु होला नि, यहीँ आउनुपर्छ।
यहीँ आउनुपर्छ। मैले नआउनु भने पनि तपाईँहरू आउनुहुन्छ है यतातिर यहाँ, किनभने सानोतिनो स्टोरहरूभन्दा यो ठुलोमा तपाईँले अलिक धेरै एक्स्ट्रा पाउनुहुन्छ डिस्काउन्टहरू। ल साथीहरू, हामी भर्खरै पुग्यौँ। अहिले 10:35 भएको छ। हामीले चाहिँ यहाँ ल्याम्बेथ नर्थ भनेर 53 नम्बरको गाडी चाहिँ हामीले 53 नम्बरको गाडी चढेर आउनुपर्छ हामीले वुलिचदेखि आउँदाखेरि। त्यो तपाईँहरूलाई थाहा भइसक्छ कहिले तबसम्म, तर नथाहा भएको मान्छेहरूलाई चाहिँ भनेको मैले। अब यसरी कहाँ जानुपर्छ हामी हेर्छौँ। बवाल छ आजको वेदर, हावा मजाले चलिरहेको, जाडो भएर टी-सर्टमा आएको भए जाडो हुन्थ्यो है। अब धेरै कुराहरू त केही पनि छैन। यदि तपाईँहरूलाई केही बुझ्नु मन छ भनेपछि त्यसको बारेमा कमेन्ट गर्नु सक्नुहुन्छ तपाईँहरूले। अब दाइको एउटा पर्सनल भिडियो म अब मजाले घरमा बसेर कतै पार्कमा बसेर एउटा सानो इन्फर्मेटिभ भिडियो चाहिँ बनाउँछु। तर आजको लागि चाहिँ हल्का रमाइलो। साथीहरू, हामी पुगिसक्यौँ। पहिला है म काममा जाँदाखेरि यही बाटोदेखि जान्थेँ कि म यही बाटो जाने, यही बाटो आउने टोटमको काम गर्दाखेरि। तर मैले कहिले एकचोटि मात्रै होला त्यहाँ उत्रेर फोटोसोटो खिचेको, त्यो यसपछि चाहिँ छैन। यतातिर बवाल रहेछ यार। साथीहरू, यही हो 30 लाख होइन र?
उता पनि छ एउटा, यो 25, यो 15, यो 15।
15 15 है साथीहरू, यही हो। साथीहरू, हामीले अब भ्यूहरू हेर्छौँ। यहाँ दाइले यसो भिडियोहरू बनाउँदै हुनुहुन्छ, बवाल भ्यू छ यहाँ। एकचोटि त्यहाँसम्म पुगेर हेरौँ के के रहेछ। आउनु जाऊँ, दामी छ है, बवाल छ साथीहरू, बवाल छ। 11 बजिसक्यो साथीहरू, तपाईँले सुन्नु सक्नुभयो होला पछाडि घन्टाघर बजेको। अब हामी यता फोटोसोटोहरू पनि खिच्छौँ कि अब यो यसको लागि हामी अर्कोपट्टि जान्छौँ, अनि त्यता देखाउँछु म। दामी छ घुम्नको लागि। अब हामीले फर्किने बस्न त लेट हुन्छ, भोलि बिहान काममा जानलाई लेट हुन्छ। अब त्यहाँ दाइ पनि निस्किसक्नु पऱ्यो कामबाट, अब सिधै बसमा मात्र निस्क्यौँ है। आजको लागि भइसक्यो। अब नेक्स्ट भिडियोमा अब तपाईँलाई हामी देख्नुहुन्छ। अब त्यही हो, thanks for watching this video साथीहरू। अब नेक्स्ट भ्लगमा भेटौँला, दाइसँगै भेट हुन्छ अर्को भ्लगमा हाम्रो। के भन्छ अरे, राम्रो भिडियोहरू छ नि है।
हुन्छ।
ल बाई।